रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पूर्व माओवादी नेतालाई समेट्दै नेकपा एमालेद्वारा 19 सदस्यीय स्थायी कमिटी गठन। ओली र खनाल नेपाल समूहबीच तिक्तता थप बढ्दो। पार्टीलाई एकताबद्ध बनाउन आफू लचिलो भए पनि नेपाल पक्षले पहल नगरेको प्रधानमन्त्री ओलीको आरोप। नेपालमा एकै दिन 2559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। गम्भीर अवस्थामा 230 जना संक्रमितको उपचार जारी, थप 5 जनाको मृत्यु। गोर्खा भूकम्पपछिको 6 वर्षमा निजी आवासतर्फ 93% उपलब्धि हासिल भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको दावी। पुनर्निर्माणका लागि 3 खर्ब 57 अर्ब रुपियाँ खर्च भएको भनाई। भारत दिल्लीको गंगाराम अस्पतालमा पर्याप्त अक्सिजन आपूर्ति नहुँदा पछिल्लो 24 घण्टामा 25 जना बिरामीको मृत्यु। महाराष्ट्र स्थित एक अस्पतालमा आगलागी हुँदा 13 जनाको ज्यान गयो। र नेपालमा पहिलो पटक आयोजना हुन लागेको एनएसएलको सम्पूर्ण तयारी पूरा। प्रतियोगिताका लागि धेरै रकम खर्च भएकाले कोरोना महामारीका बीच पनि खेल सञ्चालन गर्न बाध्य भएको आयोजक स्पोर्ट्स म्यानेजमेन्टको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा।
नेकपा एमाले माओवादी केन्द्रबाट आएका नेतालाई समेत समेटेर 19 सदस्यीय स्थायी कमिटी गठन गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठकले वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई व्यवस्था गर्दै स्थायी कमिटी गठन गरेको हो। स्थायी कमिटीमा अध्यक्ष केपी शर्मा ओली, वामदेव गौतम, ईश्वर पोखरेल, रामबहादुर थापा, विष्णु पौडेल, सुभाष नेमुवाङ, शंकर पोखरेल, प्रदीप केवाली, लेखराज भट्ट, टोपबहादुर रायमाझी, सत्यनारायण मण्डल, विष्णु रिमाल, छविलाल विश्वकर्मा, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ, केशव बडाल, मणि थापा र पुष्पराज कणेल छन्। बाँकी सदस्यहरू पछि थप गर्ने निर्णय पनि बैठकले गरेको छ। गत फागुन 28 गते पार्टीका सबै कमिटी भंग गरी महाधिवेशन आयोजक कमिटी बनाएको एमाले फेरि स्थायी कमिटी गठन गरेको हो। यस्तै बैठकले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने 4 सांसदलाई पार्टीको साधारण सदस्य र सांसदबाट हटाउने निर्णय गरेको छ। बैठकले प्रकाश ज्वाला, नन्दसिंह बुढा, कुर्मराज शाही र अमरबहादुर थापालाई पार्टी सदस्य र सांसद पद नरहने गरी कारवाही गर्ने निर्णय गरेको हो। वरिष्ठ नेता द्वय खनाल नेपाल पक्षका सांसदले बुझाएको स्पष्टीकरण तुलनात्मक रूपमा सफ्ट रहेको निष्कर्ष एमाले निकालेको छ। बैठकमा स्पष्टीकरण सोधिएका 27 संघीय सांसद मध्ये 5 जनाले जवाफ नबुझाएको रिपोर्टिङ भएको थियो। स्पष्टीकरण नबुझाउनेमा योगेश भट्टराई, रामकुमारी झाँक्री, मेटमणि चौधरी, निरा जैरू, दीपक भट्ट छन्। एमाले 27 सांसदलाई गत मंगलबार स्पष्टीकरण सोधेको थियो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीलाई एकताबद्ध बनाउन आफू लचिलो भएर नेपाल पक्षसँग भेटघाट गर्दा पनि उनीहरूले पहल नगरेको बताउनुभयो। कम्युनिस्ट पार्टी एकताबद्ध बनाउन आफू दिनरात खटेको भन्दै ओलीले अहिले पनि केही व्यक्तिहरू अराजक ढंगले लागेको आरोप लगाउनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
फागुन 28 गतेपछिका सम्पूर्ण निर्णयहरू खारेज हुनुपर्ने माग गर्दै आएको एमालेको खनाल नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीले आह्वान गरेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठक बहिष्कार गर्यो। बैठकमा उपस्थित भए कार्यवाहीका सम्पूर्ण निर्णय खारेज गर्ने आश्वासनका बावजुद खनाल नेपाल समूह उपस्थित नभएपछि अध्यक्ष ओलीको प्रस्तावमा बैठकले सो समूहका नेतालाई व्यवस्था गर्दै 19 सदस्यीय स्थायी कमिटी गठन गरेको छ। यद्यपि कमिटीमा अझै सदस्य थप्न सक्ने भन्दै ओली समूहले सहमतिको ढोका भने खुलै राखेको छ। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भएका पछिल्ला भेटघाट समेत निष्कर्षमा पुग्न नसकेपछि दुई समूह एक होलान् भन्ने आशा पनि कमजोर बन्दै गएको छ।
भनिन्छ राजनीतिमा दिगो शत्रु र दिगो मित्र कोही हुँदैन। करिब 5 दशक एउटै झण्डामुनि बसेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता झलनाथ खनाल माधव कुमार नेपालबीच मित्रतामा अहिले दरार उत्पन्न भएको छ। मित्रतामा दरार मात्र होइन, यी नेताहरूबीच शत्रुताको व्यवहार देखिन्छ। एकले अर्को विरुद्ध उनीहरू तथानाम गाली गलौजमा उत्रिएका मात्र छैनन्, एक अर्काको अस्तित्व पनि स्वीकार गर्न चाहिरहेका छैनन्। आखिर किन त? खनाल नेपाल समूहका नेता भीम रावल।
हाम्रो त छ। पार्टीको नीति सिद्धान्त विधि विधान मान्ने हो भने हामीलाई एकता गर्न कुनै पनि समस्या छैन। तर उहाँले सम्पूर्ण कुरा मिच्नु भएको छ र त्यो मिचेको कुराबाट उहाँ पछि म हट्दै हट्दिनँ भने हुनाले पार्टी विभाजनको सम्पूर्ण रेखा त्यसको आधार उहाँले नै तयार गर्नुभएको छ।
नेता रावलको भनाइमा सत्तारूढ पार्टीभित्रै देखिएको विवादको जड स्वयं केपी शर्मा ओली नै हुन्। अध्यक्ष ओली सुध्रिए पार्टी एकता कायमै रहने, अन्यथा कुनै दुर्घटना भए त्यसको दोष स्वयं ओलीले नै लिनुपर्ने तर्क रावलको छ।
पार्टीको नीति र कार्यक्रम अनुसार पार्टीको सिद्धान्त बमोजिम यसलाई त्यो दिशामा लगौँ, पार्टीलाई एकताबद्ध गरौँ र नौ राष्ट्रिय महाधिवेशनको कार्यभारमा वामपन्थी एकताको बृहत कामको लागि पनि काम गर्ने जुन भनेको थियौँ त्यसलाई पालना गरौँ।
तात्कालीन नेकपाको विवाद सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलापछि एमालेमा सर्यो। फागुन 28 गते अध्यक्ष ओलीले आफू निकट केन्द्रीय सदस्यहरूको एकपक्षीय भेला गरेर सदस्य नै नभएका व्यक्तिलाई मनोनयन गरेको र नौ महाधिवेशनबाट निर्वाचित नेताहरूको जिम्मेवारी खोसेको भन्दै खनाल नेपाल समूह ओलीसँग चिडिएको हो। ओलीका काम र व्यवहारले चिडिएको खनाल नेपाल समूहले ओलीले बोलाएका बैठक समेत बहिष्कार गरिरहेको छ। खनाल नेपाल समूह यतिमा मात्रै सीमित भएन। ओलीलाई तह लगाउने भन्दै चैतको पहिलो साता राष्ट्रिय कार्यकर्ता भेला पनि गर्यो र अहिले देशभर समानान्तर कमिटी विस्तार गरिरहेको छ। यही पेरिफेरीमा अध्यक्ष ओलीले माधव नेपालसँगको संवादहीनता तोड्दै बुधबार र बिहिबार काठमाडौँको एक होटलमा छलफल गरे, तर निष्कर्ष भने सार्वजनिक भएन। दुई नेताबीच 5 महिनादेखि कायम संवादहीनता तोड्न मध्यस्थकर्ताको भूमिका खेलेका प्रधानमन्त्री ओलीका आर्थिक सल्लाहकार एवं व्यवसायी मोतीलाल दुगड भने संवादले सार्थकता पाउने दावी गर्छन्।
पार्टीको अवस्थाप्रति चिन्तित छन् दुईजनै। परिणाम नआउँदाखेरि अलिकति वार्ता नकारात्मक हो या निराशाजनक हो या वार्ता असफल भयो भनेर भन्न मिल्दैन। वार्ताको क्रम जारी छ, वार्ता भङ्ग भएको छैन, अहिले तर चलिरहन्छ यो।
ओलीसँग खनाल नेपाल समूह कति चिडिएको छ भन्ने प्रमाण त कर्णाली प्रदेशमा देखियो। पार्टीको हुइप उल्लङ्घन गरी अर्कै पार्टीका मुख्यमन्त्री जोगाउन खनाल नेपाल समूहले त्यहाँ निर्णायक भूमिका खेल्यो। कर्णाली घटनापछि केन्द्रमा ओलीले नेपाल र खनाल सहित 27 सांसदको पद खोस्ने तयारी स्वरूप स्पष्टीकरण सोधे। ओली निकट नेता दुगड दुई नेता बीचको छलफलले सार्थकता पाउने र पार्टी एकता कायमै रहने दावी गरिरहँदा अध्यक्ष ओली भने चेतावनीकै भाषा दोहोर्याइरहेका छन्।
गल्ती महसुस गर, अराजकता छोड, अनुशासित भएर पार्टीमा आएर काम गर। त्यो अवसर अहिले पनि दिन चाहिरहेका छौँ, अहिले पनि हामी कुरा गरिरहेका छौँ। तर यसलाई यदि कसैले कमजोरी ठान्यो भने, यदि कसैले अब पार्टीलाई फेरि बिथोल्न सकिन्छ, बिथोल्ने मनसायले व्यवहार गर्न खोज्छ भने, अथवा समूहगत रूपमा गुटको प्रतिनिधित्व गर्दै कसैले कुरा गर्न खोज्छ भने त्यो कुरा सम्भव।
प्रधानमन्त्री ओली र नेपालबीच संवाद नै हुन नसकिरहेका बेला लगातार 2 दिन भएको भेटलाई राजनीतिको आइस ब्रेक मान्ने पनि छन्। तर खनाल नेपाल समूह फागुन 28 र चैत 7 गतेको निर्णयबाट ओली पछि नहटेसम्म मिलेर जान नसक्ने अडानमा छ। ओली ती निर्णयबाट आफू पछि नहट्ने अडानमै छन्। मेरो गोरुको बाह्रै टक्का भने जस्तै दुवै पक्ष आफ्नो अडानमा लचिलो नहुँदा पार्टीभित्र देखिएको विवाद तत्काल समाधान होला जस्तो त लाग्दैन। ओली र नेपाल बीचको एकान्त भेट आसन्न दुर्घटनाको दोषबाट जोगिने रणनीति मात्रै हो कि साँच्चै मिलनको प्रयास हो, त्यो भने भविष्यले नै देखाउला। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
एमाले प्रवेश गरेका राष्ट्रिय सभाका सदस्य चन्द्रबहादुर खड्कालाई माओवादी केन्द्रले कारवाही गरेको छ। खड्काले दल त्याग गरेको सूचना संसद सचिवालयमा दर्ता गराउँदै माओवादी केन्द्रले आज राष्ट्रिय सभा सदस्यबाट हटाएको हो। माओवादी केन्द्रका राष्ट्रिय सभा दलका नेता दीनानाथ शर्माले खड्काले दल त्याग गरेको पत्र संसद सचिवालयमा दर्ता गराउनु भएको छ। खड्का लुम्बिनी प्रदेशबाट निर्वाचित हुनुहुन्थ्यो। माओवादीले यसअघि रामबहादुर थापालाई राष्ट्रिय सभा सदस्यबाट हटाएको थियो। सो रिक्त ठाउँमा निर्वाचन आयोगले जेठ 6 गतेलाई उपनिर्वाचन घोषणा गरेको छ। एमालेको आज बसेको दशौं महाधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले उपनिर्वाचनमा थापालाई नै उम्मेद्वार बनाउने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले जनता समाजवादी पार्टी जसपासँग भएको सहमति अनुसार तराई मधेसका नेता कार्यकर्तामाथि लागेका विभिन्न राजनीतिक मुद्दा फिर्ता लिएको छ। मन्त्रीपरिषद बैठकले 10वटा मुद्दा फिर्ता लिने निर्णय गरेको हो। सरकारसँग जारी वार्ताका क्रममा विभिन्न 24वटा राजनीतिक मुद्दामा जेलमा रहेका 208 जनालाई रिहाई गर्नुपर्ने जसपाको शर्त अनुसार मन्त्रीपरिषद बैठकले 10वटा मुद्दा फिर्ता लिएको हो। यस्तै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि सरकार सकारात्मक देखिएको छ।
देखिएको छ। फिर्ता लिएका 9वटा मुद्दा जसपासँग सम्बन्धित र एउटा मुद्दा नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग सम्बन्धित छ। महान्यायाधिवक्ता कार्यालयको सिफारिसका आधारमा मन्त्री परिषदले बाँकी 14वटा मुद्दा फिर्ता लिने तयारी गरेको उच्च स्रोतले जनाएको छ। कैलाली घटना बाहेक अन्य विभिन्न समयमा भएका आन्दोलनमा जेल परेका नेता कार्यकर्तालाई छुटाउने प्रक्रिया सुरु भएको जसपा नेता एवं सरकारसँगको वार्ता टोलीका सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। सत्ता जोगाउन प्रधानमन्त्री ओलीले जसपाको माग पूरा गर्न लाग्नु भएको हो। रेशम चौधरीलाई छुटाउन भने कानूनी झन्झट रहेकाले सरकार पछि हटेको छ। रेशम बाहेक अन्य राजनैतिक मुद्दा फिर्ता सरकारले लिएसँगै जसपा र सरकारबीच गठबन्धन बन्ने संकेत देखिएको छ। संविधान संशोधन लगायत पार्टीले उठाएका अन्य मागबारे सरकारले गर्ने सम्बोधनका आधारमा आगामी गठबन्धन तय हुने नेता कर्णले बताउनुभयो।
पछिल्लो 24 घण्टामा थप 2559 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार विभिन्न प्रयोगशालामा गरिएको 8798 PCR परीक्षणबाट 2449 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 866 एन्टिजेन परीक्षणबाट 110 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,94,601 पुगेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी 19 देखि 29 वर्ष उमेरसम्मका 645 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै 19 वर्ष मुनिका 253 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 760, बाँकेमा 354, रूपन्देहीमा 221, ललितपुरमा 106, सुर्खेतमा 91, दाङमा 79, भक्तपुर र मोरङमा समान 74, कैलालीमा 72, कास्कीमा 67 र पर्सामा 62 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा 410 जना डिस्चार्ज भएका छन्। सक्रिय संक्रमित 14,724 छन्। गम्भीर अवस्थाका बिरामीको संख्या पनि बढेको छ। 173 जनाको आईसीयूमा र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको हो भने मन्त्रालयले 4 जनाको मृत्यु अद्यावधिक गरेको हो। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3122 पुगेको छ।
कोरोना महामारीको दोस्रो लहर उच्च बनेपछि व्यक्तिगत रूपमा अक्सिजन सिलिन्डर जोहो गर्नेहरूको संख्या पूर्वमा बढेको छ। कोरोना भाइरस संक्रमितका लागि जुनसुकै बेला पनि अक्सिजन आवश्यक पर्ने भएको सर्वसाधारणले घरमै अक्सिजन सिलिन्डर जोहो गर्न थालेका हुन्। पछिल्लो 3 साता यता अक्सिजन प्लान्ट र अक्सिजन सिलिन्डर विक्रेताबाट करिब 15% सिलिन्डर खपत भएको छ। तर यसरी सिलिन्डर जोहो गर्नु संक्रमित बिरामीका लागि दीर्घकालीन फाइदा भने नभएको अक्सिजन प्लान्ट सञ्चालकहरूले नै बताएका छन्। मोरङको बुढीगंगा गाउँपालिका स्थित हात्तीमुडाको हिमाल अक्सिजन प्लान्टका प्रबन्धक केदार श्रेष्ठले जोहो गरेको अक्सिजन सिलिन्डरले 24 घण्टा मात्र पुग्ने भएकाले सो पछि सिलिन्डरमा अक्सिजन भर्नुको विकल्प नभएको बताउनुभयो। अक्सिजन अहिले नै जोहो गर्दा वास्तविक संक्रमितले अक्सिजन सिलिन्डर नपाउँदा समस्या आइपर्ने उहाँको भनाइ छ। पूर्वमा मोरङको बुढीगंगामा हिमाल अक्सिजन प्लान्ट, सुनसरीको इटहरीमा खनार दुर्गा अक्सिजन प्लान्ट, दुहबीमा विनायक अक्सिजन प्लान्ट र पाथिभरा अक्सिजन प्लान्ट गरी 4वटा अक्सिजन प्लान्ट सञ्चालनमा छन्। झापा, मोरङ र सुनसरीमा खुलेका ठूला अस्पताल र अक्सिजन चाहिने उद्योगलाई लक्षित गरेर ती प्लान्टबाट अक्सिजन उत्पादन हुँदै आएका छन्। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नै अक्सिजन प्लान्ट छ। प्रतिष्ठानले स्थापना गरेको प्लान्टबाट 1600 लिटर प्रति घण्टा अक्सिजन उत्पादन हुने गरे पनि अहिले 30% मात्र उत्पादन हुँदै आएको छ।
कोरोना भाइरसको संक्रमणका कारण हेटौडामा निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरमा आज बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले हेटौडामा कोरोना महामारी फैलिँदै गएको अवस्थामा पनि भीडभाड नघटेकाले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। प्रशासनका अनुसार पर्सि आइतबारदेखि जोर बिजोर प्रणाली लागू गरिएको छ। प्रशासनले कोरोना भाइरसको बढ्दो संक्रमणका कारण हेटौडाभित्र कडाई गर्दै लगेको हो। भीडभाड नगर्न र अनिवार्य मास्क लगाउन नागरिकलाई गरेको आग्रह कार्यान्वयनमा नआएपछि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरिएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रवक्ता देवचन्द्र गर्तौलाले बैठकले वैशाख मसान्तसम्म पार्टी प्यालेस, शैक्षिक संस्था, वनभोज स्थल बन्द गर्ने निर्णय गरेको बताउनुभयो।
कोरोना संक्रमण उच्च बनेपछि ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर दर्शनका लागि बन्द गरिएको छ। पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले वैशाख मसान्तसम्मका लागि मन्दिर बन्द गरिएको जानकारी दिनुभयो। भोलि बिहान सुरक्षा विधि अपनाएर पूजा गराउने बाहेक अन्य तीर्थयात्रीलाई मन्दिर नआइदिन समितिले अनुरोध समेत गरेको छ। सरकारले भने यसअघि नै मठ, मन्दिर, गुम्बा, चैत्य बन्द गर्ने निर्णय गरेको थियो।
गोर्खा भूकम्पपछिको 6 वर्षमा निजी आवासतर्फ 93% उपलब्धि हासिल भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राहीमध्ये घर निर्माण गर्नेहरूको संख्या 7,53,101 अर्थात झण्डै 93% पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यस्तै 99.86% पहिलो किस्ता, 86.78% दोस्रो किस्ता र 78.66% तेस्रो किस्ता वितरण गरिएको प्राधिकरणले जनाएको छ। आज पत्रकार सम्मेलन गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पपछि 299 वटा असुरक्षित ठाउँमा रहेका 4720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था भएको जानकारी दिनुभयो। यस्तै 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापन सहित घर निर्माणको व्यवस्था मिलाइएको, क्षतिग्रस्त 920 सम्पदामध्ये 493 वटाको पुनर्निर्माण सम्पन्न भएको र 288 वटा पुनर्निर्माण जारी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 83% विद्यालयको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 17% विद्यालय पुनर्निर्माण भइरहेका छन्। 1197 स्वास्थ्य संस्थामध्ये 698को पुनर्निर्माण सम्पन्न भएको छ भने 296को पुनर्निर्माण जारी रहेको जनाइएको छ। 415 सरकारी भवनमध्ये 90%को पुनर्निर्माण सम्पन्न भइसकेको छ। प्राधिकरण अन्तर्गत निर्माण भइरहेका सुरक्षा निकायका संरचनामध्ये 214को पुनर्निर्माण सम्पन्न भइसकेको प्राधिकरणको तथ्याङ्क छ। हालसम्म पुनर्निर्माणका लागि 3 खर्ब 57 अर्ब रुपियाँ खर्च भइसकेको प्राधिकरणले जनाएको छ। 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पले क्षति गरेका आधारभूत संरचनाको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र र बाँकी रहेका कामहरू सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने योजना रहेको प्राधिकरणका सीईओ गेवालीले जानकारी दिनुभयो। यसैबीच भूकम्पका कारण ढलेको धरहरा पुनर्निर्माण सम्पन्न भएपछि भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने तयारी छ।
अब केही समाचार संक्षेपमा। विश्व पुस्तक दिवस नेपालमा पनि विभिन्न प्रकाशक, पुस्तक वितरक संघ संस्था तथा बौद्धिक वर्गले विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। नेपालमा पछिल्लो समय पुस्तक पढ्ने संस्कारको विकाससँगै बिक्री हुने दर पनि बढ्दै गएको छ।
नेपालगंजका अस्पतालमा बेड र अक्सिजन सिलिन्डरको अभाव भइरहेका बेला नेपालगंज उपमहानगरको वडा नम्बर 4 का वडाध्यक्ष सफिक बेहेनाले भेरी अस्पताललाई 2 लाख रुपियाँ बराबरको 200 अक्सिजन सिलिन्डर रकम सहयोग गरेका छन्।
कपिलवस्तुको महाराजगंज नगरपालिकामा कार्यरत कपिलवस्तुको महाराजगंज नगरपालिका कार्यालय एक साताका लागि बन्द गरिएको छ। कार्यालयका एक अधिकृतलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि सतर्कता अपनाउँदै आजदेखि 16 गते बिहिबारसम्म कार्यालय बन्द गरिएको हो। नगरपालिकाको वडा 9 को कार्यालय र सबै विद्यालय पनि 16 गतेसम्मका लागि बन्द गरिएको छ।
मोरङको केराबारी खोर्सानी सडकमा टिप्परको ठक्करबाट मोटरसाइकल चालक 26 वर्षीय सुरेश चौधरी र फोहोर संकलन गर्ने ट्र्याक्टरको ठक्करबाट अर्को मोटरसाइकलका चालक 50 वर्षीय नरेश कुमार सोडारीको मृत्यु भएको छ।
र कैलाली प्रहरीले धनगढी उपमहानगरपालिका 3बाट 1 केजी लागु औषध चरेससहित बाजुराको बुढीगंगा नगरपालिकाका 32 वर्षीय चक्रबहादुर रोकाएलाई पक्राउ गरेको छ।
कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो।
सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये सप्तरीका 28 जनाको यस वर्ष मृत्यु भएको छ। रोजगारीका लागि गएका मध्ये चालु आर्थिक वर्षको हालसम्म 28 जनाको रोजगारीमा गएका मुलुकमै ज्यान गएको हो। गत आर्थिक वर्षमा पनि सप्तरीका 28 जनाले रोजगारीका क्रममा ज्यान गुमाएका थिए। मलेसिया, कतार र दुबईमा रोजगारीका लागि गएकाहरूको मृत्यु भएको हो। वैदेशिक रोजगारी सम्बन्धी जिल्ला स्तरमा काम गर्दै आएको सामी परियोजनाका कार्यक्रम अधिकृत राजेन्द्र प्रसाद यादवका अनुसार पछिल्लो 12 वर्षमा सप्तरीका 206 जना नागरिकले रोजगारीको क्रममा विदेशमा ज्यान गुमाएका छन्। पछिल्लो समय कोरोना संक्रमण पुनः बढ्न थालेपछि नेपाल सरकारले आदेश गरे बमोजिमको स्वास्थ्य मापदण्ड अझै पूर्ण रूपमा पालना हुन सकेको छैन। सरकारले राजविराजका विद्यालय बन्द गर्न, 25 जना भन्दा बढी भेला नहुन, मास्कको अनिवार्य प्रयोग गर्न लगायतका आदेश गत सोमबार जारी गरेको थियो। ती आदेशका विपरीत राजविराजका कैयौं विद्यालयहरू अझै पनि खोलिरहेका छन्। हाट बजारमा भिड कम भएको छैन। बजार तथा सरकारी कार्यालयहरूमा पनि मास्क नलगाउनेहरूको संख्या कम हुन सकेको छैन।
सप्तरी, सुनसरी र उदयपुरका केही भागमा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्किने जंगली हात्तीले वर्षेनी यस क्षेत्रमा उत्पात मचाउँदै आएको छ। पछिल्लो 10 वर्षमा हात्तीले आरक्ष र मध्यवर्ती क्षेत्रमा गरी सप्तरी, सुनसरी र उदयपुरका 26 जनाको ज्यान लिएको छ भने मध्यवर्ती क्षेत्र बाहिर 4 जनाको ज्यान गएको छ। मृत्यु भएका 30 मध्ये 14 जना सप्तरीका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेका घरपालुवा हात्तीहरूको अवस्था सामान्य रहेको भए पनि पश्चिम बंगालबाट आउने हात्तीका कारण यस क्षेत्रमा आतंक बढ्ने गरेको छ। आरक्षको क्षेत्रलाई घेराबेरा नगर्नु, जंगली क्षेत्र कम हुँदै जानु, हात्तीलाई आवश्यक आहाराको कमी हुनु, विगतमा हात्ती चल्दै आएको बाटो क्षेत्रमा मानव बस्ती निर्माण हुनु लगायतका कारणले हात्तीको निशानामा मानव पर्दै आएको छ। हवस् त सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा मान्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। हेटौँडा काठमाडौँ छोटो मार्ग अन्तर्गत पर्ने भीमफेदी कुलेखानी सिस्नेरी सडक खण्ड स्तर उन्नतिका कारण 48 दिन बन्द गरिएको छ। यातायात पूर्वाधार निर्देशनालय बागमती प्रदेशका अनुसार आजबाट जेठ 25 गतेसम्म भीमफेदी कुलेखानी र सिस्नेरी दक्षिणकाली काठमाडौँ सडक खण्ड बन्द गरिएको हो। भीमफेदी कुलेखानी खण्डमा स्ल्याब ढलान र सिस्नेरी दक्षिणकाली काठमाडौँ खण्डमा कालोपत्रे गर्नुपर्ने भएकाले यातायात आवजावत बन्द गरिएको निर्देशनालयका प्रमुख डाक्टर सहदेव भण्डारीले जानकारी दिनुभयो। सो मार्गको सिस्नेरी सडक खण्ड अन्तर्गत काठमाडौँको छैमलेबाट मकवानपुरको हेबीसम्म कालोपत्रे गरिनेछ। यसअघि भीमफेदी कुलेखानी फाखेल सडकको ढल निर्माण र कालोपत्रे गर्ने क्रममा फाखेल सडक खण्ड एक महिनाका लागि आवजावतमा रोक लगाइएको थियो। यस अवधिमा भीमफेदी कुलेखानी सडक खण्ड अन्तर्गतको 14 किमी र सिस्नेरी दक्षिणकाली काठमाडौँ अन्तर्गत 48 किलोमिटर सडक पूर्ण रूपमा मर्मत भइसक्ने भण्डारीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारत दिल्लीको गंगाराम अस्पतालमा पर्याप्त अक्सिजन आपूर्ति नहुँदा पछिल्लो 24 घण्टामा 25 जना सिकिस्त बिरामीको मृत्यु भएको छ। अक्सिजनको चरम अभाव भएपछि अस्पतालका मेडिकल डाइरेक्टरले सामाजिक सञ्जाल मार्फत अन्य 60 जना बिरामीको ज्यान खतरामा रहेको भन्दै सहयोगका लागि याचना गरेका थिए। त्यसको केही घण्टामै अक्सिजनका ट्याङ्करहरू अस्पताल पुगेका थिए, जसले थप बिरामीको ज्यान जोगिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अस्पतालमा 500 भन्दा बढी कोरोना संक्रमित उपचाररत छन्, जसमध्ये 140 जना भन्दा बढीलाई अक्सिजन आवश्यक रहेको अस्पतालले जनाएको छ। अक्सिजन आपूर्तिपछि ठूलो खतरा टरेको भए पनि राति आपूर्ति भएको अक्सिजन धेरै समयका लागि नपुग्ने बताइएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै भारतका दिल्ली लगायत राज्यहरूमा अक्सिजनको चरम अभाव भएको छ। अस्पताल पुगेका बिरामीले पनि समयमा अक्सिजन नपाउँदा ज्यान गुमाउनु परेको भन्दै सरकारको तीव्र आलोचना भइरहेको छ।
भारत स्वशासित कश्मीरमा जनजीवन खुकुलो बनाउनका लागि पाकिस्तानले भारतसँग द्विपक्षीय वार्ताका लागि अपील गर्ने भएको छ। कश्मीर सहज दैनिकीका सम्बन्धमा वार्ता मार्फत सहमति खोज्ने प्रयास गरिएको पाकिस्तानी स्रोतलाई उल्लेख गर्दै अल जजिराले जनाएको छ। पाकिस्तानी स्रोतका अनुसार पाकिस्तानले भारतसँगको सम्बन्धमा अगाडि बढ्न आफू इच्छुक रहेको र त्यसमा कश्मीरको विवाद सुल्झाउने सम्बन्धमा औपचारिक द्विपक्षीय वार्ता पनि समावेश गरिएको छ। सन् 2019मा भारतीय सुरक्षा फौजमाथि भएको हमला पश्चात भारत र पाकिस्तानको सम्बन्धमा थप चिसिएको थियो। लगत्तै भारतले कश्मीरमा विभिन्न प्रतिबन्धहरू लगाएको थियो। भारतसँग सम्बन्ध सुधारका लागि कश्मीरको मुद्दा सम्बोधन पनि अहम विषय रहेको बताएको अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसंग। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को सम्पूर्ण तयारी पूरा भएको आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले जनाएको छ। प्रतियोगिता भोलि सुरु हुँदैछ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी स्पोर्ट्स म्यानेजमेन्टले कोरोना भाइरसको महामारीका बावजुद सरकारसँग अनुमति मागेर लिग आयोजना गर्न लागेको स्पष्ट पारेको छ। लिग सञ्चालनका लागि सहभागी क्लब र आयोजकका तर्फबाट धेरै लगानी भइसकेकाले दर्शक बिना भए पनि प्रतियोगिता सञ्चालन गर्न लागेको निर्देशक श्रेयन्स कार्कीले बताए। यो बीचमा कुनै फरक परिस्थिति आए सरकारसँगको छलफलबाट थप निर्णय लिने कार्कीले उल्लेख गरे। कोरोना भाइरस महामारी रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले यसअघि नै तय भएका प्रतियोगिता दर्शक बिना सञ्चालन गर्न अनुमति दिएको थियो। पहिलो संस्करणको NSL मा 7 फ्रेन्चाइज टिमको सहभागिता रहनेछ, जसमा Biratnagar city football club, Kathmandu Rangers football club, Lalitpur city football club, FC Chitwan, Dhangadhi FC, Pokhara Thunders र बुटवल लुम्बिनी FC रहेका छन्।
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भोलि हुने उद्घाटन खेलमा काठमाडौँ रेजर्स फुटबल क्लब र ललितपुर सिटी फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा हुने लीग राउन्ड रोबिनको आधारमा सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 35 लाख र उपविजेताले 15 लाख रुपैयाँ पाउनेछन्। व्यक्तिगत विधातर्फ उत्कृष्ट हुनेले जनही 1 लाख पाउने आयोजकले जनाएको छ। प्रतियोगिताको उत्कृष्ट युवा खेलाडीले 1 लाख पाउनेछन्। हरेक खेलमा उत्कृष्ट युवा खेलाडीलाई 10,000 र म्यान अफ the म्याचलाई 25,000 रुपैयाँ पुरस्कार दिने आयोजक स्पोर्ट्स म्यानेजमेन्टले जनाएको छ।
सिन्धुपाल्चोकमा जारी भोटेकोशी गाउँपालिका अध्यक्ष कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। एपीएफ त्रिभुवन आर्मी क्लब र न्यू डायमन्ड नेपाल पुलिस क्लबलाई पराजित गर्दै फाइनलमा पुगेका हुन्। सेमी फाइनलमा एपीएफले आर्मीमाथि 30-28, 22-25, 25-19 र 25-23 को सेटमा पराजित गर्यो। अर्को सेमी फाइनलमा न्यू डायमन्डले पुलिसलाई 25-10, 19-25, 25-15 र 25-19 को सेटमा जित निकालेको हो। भोटेकोशी गाउँपालिकाको आयोजनामा भइरहेको प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 2 लाख रुपियाँ पुरस्कार पाउनेछन्। तृतीय हुने टोलीले 1 लाख र चौथो हुनेले 50,000 रुपियाँ प्राप्त गर्नेछ।
खेलका अर्को प्रसंगमा अन्तिम 11 बलमा 5 विकेट लिँदै जिम्बावेले पाकिस्तान विरुद्धको दोस्रो टी20 क्रिकेटमा रोमाञ्चक जित निकालेको छ। 119 रनको सामान्य लक्ष्य पछ्याएको पाकिस्तानलाई 19 ओभर 5 बलमा 99 रनमा अल आउट गर्दै घरेलु टोली जिम्बावेले 19 रनको रोमाञ्चक जित निकालेको हो। यो सँगै 3 म्याचको सिरिज 1-1 को बराबरीमा आएको छ। पाकिस्तानका लागि क्याप्टेन बाबर अजामले 41, दानिश अजिजले 22 र मोहम्मद रिजवानले 13 रन बनाए पनि अन्यको प्रदर्शन उल्लेख्य हुन नसक्दा हार भोग्न बाध्य भए। लुक जोङवेले 4 र रियान बडीले 2 विकेट लिएपछि घरेलु टोली सिरिज बचाउन सफल भयो। यसअघि हरारेमा पहिला ब्याटिङ गरेको जिम्बावेले निर्धारित ओभरमा 9 विकेट गुमाएर 118 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि तिनासे कामुनहुले सर्वाधिक 34 रन बनाएका थिए। मोहम्मद हसन र दानिश अजिजले समान 2 विकेटले। तेस्रो तथा निर्णायक टी20 पर्सि हरारेमा हुनेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।